दर्शकवृन्द नमस्कार। प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हात महान छन् भन्ने ज्वलन्त उदाहरण तपाईँहरूले दिनुभएको छ। यदि आज मानवता कहीँ बाँचेको छ भनेदेखिलाई त्यो दार्जिलिङ पहाडमा साँच्चै मानवता बाँचेको छ। जति पनि बिरामीहरूको कार्यक्रम हामीले प्रसारण गऱ्यौँ, सबैलाई तपाईँहरूले सहयोग गरेर नयाँ जीवन दान दिनुभयो। त्यति मात्र नभएर जति पनि हाम्रा विदेश विदेशमा भारतवर्षको विभिन्न प्रान्तमा छरेर बसेका गोर्खा नेपाली दाजुभाइहरूले पनि आज सहयोग गर्नुभएको छ। हामीलाई बिमारीको लागि ब्रुनैबाट सहयोग गर्नुहुन्छ, इटलीबाट सहयोग गर्नुहुन्छ, अस्ट्रेलियाबाट सहयोग गर्नुहुन्छ, यसरी नै इजरायलबाट सहयोग गर्नुहुन्छ। अनि जतिले पनि यो हाम्रो कार्यक्रमलाई फेसबुक साथै युट्युबबाट हेरेर सहयोग गर्नुभएको छ, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अनि हजुरलाई थाहा छ, विगत दिनमा हामीले तकलिङ पेसोक समष्टि अन्तर्गत लिङदिङ बस्तीका एकजना 35 वर्षीय जो किडनीले बिमारी भएका बहिनी श्रीमती रजनी तामाङको कार्यक्रम पनि हामीले देखाएका थियौँ। अनि धेरैले उहाँलाई सहयोग गरिरहनु भएको छ। अनि आज एकजना मेरो प्रिय मित्र हुनुहुन्छ, अनि उहाँले मेरो नाम नभनिदिने भनेर आग्रह गर्नुभएको छ। अनि उहाँ अनि उहाँको परिवार मिलेर ब्रुनैबाट पनि धेरै बिरामीहरूलाई उहाँहरूले सहयोग गरिसक्नु भएको छ। अनि आज रजनी तामाङको निमित्त पनि यी साथीले हिमाली च्यानलको मार्फत उहाँले 20,000 रुपियाँ पठाइदिनु भएको छ। अनि म ब्रुनैका साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ अनि तपाईँको परिवारले जुन चाहिँ एउटा पुण्यको काम गर्नुभएको छ, तपाईँहरूको परिवारमा यसरी नै सधैँ सुस्वास्थ्य रहनुहोस् तपाईँहरू। अनि तपाईँहरूको परिवारमा कहिले पनि विघ्न बाधाहरू नहोस्। तपाईँहरूको परिवारले जुन चाहिँ सेवाको भावना लिएर तपाईँहरू अघि बढ्नुभएको छ, अनि यो यथावत रहेर जाओस्। अनि तपाईँले जुन चाहिँ लिङदिङ बस्ती निवासी श्रीमती रजनी तामाङको लागि 20,000 रुपियाँ पठाइदिनु भएको छ। र अहिले रजनी तामाङ उहाँ टिस्टाभेली निवासी हुनुहुन्छ, लिङदिङमा चाहिँ उहाँ बिहा भएर गएको हो। अनि आज उहाँको डायलिसिस चलिरहेको छ। अनि अहिले हामी सदर हस्पिटलमा आएका छौँ। सदर हस्पिटलको यो भित्र खिच्न त नमिल्ला, बहिनीको डायलिसिस चलिरहेको छ। अनि उहाँको श्रीमान भाइ, उहाँ श्रीमान हामी समक्ष हुनुहुन्छ, रजनी तामाङका श्रीमान। तपाईँ भाइ, तपाईँको शुभ नाम के पर्यो?
मेरो विष्णु लेप्चा हो।
विष्णु भाइ। अहिले बहिनीको डायलिसिस कति बेला हाल्नुभएको यहाँ?
अहिले मैले 7:40मा हालेको।
7:40मा हाल्नुभएको है।
हजुर।
अब कति बेलासम्म हुन्छ भाइ?
अहिले यो 2.5 घन्टा भनेको मतलब 10, 10:30हरू हुन्छ होला, 10:30।
10, 10:30।
हजुर।
अच्छा, अहिले डोनेसनहरू उठ्दैछ भाइ बहिनीको लागि?
अहिले प्रायः जस्तो उठि नै रहेको छ, सबै गाउँको गाउँ समाजहरू लागिरहेको छ, अलिअलि डोनेसहरू गरिरहेको छ, उठिरहेको छ।
हजुर हजुर हजुर। अहिले मतलब कहिले ट्रान्सप्लान्टको लागि कहिले चाहिँ लाने भन्नुभएको छ तपाईँलाई?
हामी जति सक्दो यो पैसाको कलेक्सन धेरै अब छिटै भइदियो भने अब यो सालको लास्टतिर 3-4 महिना बादमा हामी जल्दी अब छिटै नै गर्नेवाला छौँ।
हजुर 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 हजुर। ए अहिले चाहिँ मतलब अलिअलि डोनेसन त उठ्दैछ है भाइ।
हजुर, उठ्दैछ। हजुर
र हेर्नुहोस् है, मेरो एकजना साथी हुनुहुन्छ है भाइ, यहाँ ब्रुनैमा बस्नुहुन्छ, तर नाम चाहिँ नभनिदिनु भन्नुभएको छ।
हजुर हजुर
यी साथीले चाहिँ तपाईँको मिसेसको लागि यो 20,000 रुपियाँ दिएको छ क्या।
हजुर।
यो चाहिँ म तपाईँलाई सुम्पिन्छु यो 20,000 रुपियाँ है। अनि यो साथीलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई बहुत बहुत शुक्रिया, बहुत बहुत धन्यवाद। उहाँले अलिकति सबलाई हेल्प गरेर मेरो फ्यामिलीलाई अहिले जाति भइदियोस्, भोज भइरहेकै छ, हेल्प भइरहेको छ, सबैले गरिरहेको छ। उनीलाई म बहुत बहुत धन्यवाद दिन चाहन्छु।
अलिकति मार्क्स गरिदिनुहोस् न, एकछिन एकछिन गरिदिनुहोस् न।
धन्यवाद दिन चाहन्छु कि उहाँहरूको सबको सपोर्टले गर्दा आज म अलिकति भए पनि धेरै चिजहरू सोच्नु गर्नु पाइरहेको छु।
हजुर।
पैसा रुपियाँ धेरै अब मलाई अब साह्रो परेको थियो, मैले धेरै अरू पहिला पहिल्यै खर्च गरेर अब हस्पिटलमा लागेको थियो। अब अहिले चाहिँ अब यहाँ गाउँ समाज मिलेर अहिले धेरै हामीलाई सपोर्ट भइरहेको छ, धेरै राम्रो भइरहेको छ।
र साथी, तपाईँले दिनुभएको यो 20,000 रुपियाँ मैले विष्णु भाइलाई सुम्पिदिएको छु र तपाईँलाई धेरै धेरै धन्यवाद छ। र हामी हिमाली च्यानलको परिवारको तर्फबाट ब्रुनैका मेरो साथी अनि तपाईँको परिवारलाई तपाईँले यो जुन चाहिँ पुण्यको काम गर्नुभएको छ यसको निमित्त हामी एन्टायर हिमाली च्यानल युनिटको तर्फबाट साथै यहाँ विष्णु भाइ अनि उहाँको परिवारको तर्फबाट पनि मेरो प्रिय मित्र जो ब्रुनैमा हुनुहुन्छ तपाईँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।